होइन, स्पेसली भाइ र बहिनी त अब सधैँ भइहाल्छ, अलवेज भनिसाथै भाइ र बहिनीकै नामबाट जोडिएको होइन। त्यही भाइ र बहिनी त सधैँ अग्रस्थानमा रहन्छ। ल, भाइ र बहिनीलाई बधाई छ अनि हामीलाई पनि बधाई होइन। भाइ र बहिनीको कारणले अब हामी होइन एक आपसमा जोड्न पाएका छौँ होइन। त्यो श्रेय चाहिँ भाइ र बहिनीलाई जान्छ। त्यही भएर भाइ र बहिनीलाई वान्स अगेन धन्यवाद भन्न चाहन्छु। त्यही हो, म अरू त त्यति बोलिनँ। हामी अलवेज फ्यामिलीमा जति पनि आबद्ध हुनुहुन्छ होइन, साथीभाइ दिदीबहिनीहरू होइन, सबैलाई धन्यवाद।
ए आउनुभयो एकछिन है, आउनुभयो।
आउनुभयो? लु रिक्वेस्ट पठाउनु भन्नु, खाली छ है माथि।
राजु भाइ कति ठुलो सोचले बोलेको, कानै खायो मेरो त।
ए, सरी दाइ,
भयो।
आउनु बित्तिकै मनै टुक हुन्छ क्या।
ल आले, तिम्रो अब इराकको प्रोग्राम पनि रहेछ होइन 11 तारिकमा, त्यसको लागि बेस्ट विसेस अनि राम्रो गर।
हजुर हजुर दाइ,
अब भाइको साथमा त अब सधैँ हामी छँदैछौँ होइन,
thank you so much दाइ। जस दाइले अब भिडियोमा स्पोन्सर गर्नुभएको छ, सिङ्गल गर्नुभएको छ होइन,
त्यो त सानो हो। अब भाइलाई त अब
हाम्रो लागि ठुलै हो दाइ होइन।
Thank you दाइ हजुरलाई।
पछि अब धेरै बाँकी छ भाइ, पछि धेरै बाँकी छ नि, अझै भाइको लागि कति गर्न बाँकी छ।
अब Thank you so much दाइ।
हाम्रो सरोज दाईलाई त सबैजनाले मुनि हार्ट सेन्ड गरिदिनु होला है।
ल आले, अब म पनि निस्किन्छु है।
हुन्छ दाइ, thank you so much दाइ।
Welcome भाइ।
सन्तोष दाइ,
हुन्छ सन्तोष भन्छ, thank you so much. ल दुई तपाईँले मन्तव्य राखिदिनु भयो, धेरै धेरै धन्यवाद। आइदिनु नै सबैभन्दा ठुलो कुरो हो।
रियल आइडी हो यो?
ए आउनुभयो,
ल अब हाम्रो
रियल आइडी हो र?
हजुर।
ए होइन, एलियाको रियल
I think हाम्रो एलिया नानीको रियल आइडी नै होला, किन नहुने।
ए हो र, ए हो र,
रियल हो।
ओ।
11.8। ओके।
ठुलोमा राख्ने हो कि?
होइन, ठुलोमा त दुईजना राख्नु पऱ्यो नि।
ठुलोमै राखिदिउँ न,
बहिनीलाई ठुलोमा राखौँ न बहिनीलाई चाहिँ।
त्यसो भए
ल ओके ओके ओके।
बहिनीलाई ठुलो राख्नु, बहिनी मेरो त होइन, बहिनी
एलिया बेटी, good evening. Hello,
Good evening uncle.
कैसे हैं आप एलिया बेटी?
अलिसिस।
के के गर्ने हो?
अल्हम्दुलिल्लाह मैं ठीक हूँ, आप बताइए।
मैं भी ठीक ही हूँ, हम लोग सब ठीक ही हैं अभी। आपको मालूम होगा आज हम लोग आप लोगों का 14 एनिवर्सरी मना रहे हैं। 14 मंथ ऑफ एनिवर्सरी वो, और चूचू का बर्थडे भी आज ही है ना, इसीलिए हम लोग मिलके मना रहे हैं।
जी, राजू ने मुझे वीडियो सेंड किया था तो मैं ज्वाइन करना चाहती थी, बट मैं अभी सिटी में नहीं थी, मैं आउट ऑफ सिटी थी।
अच्छा।
आपने केक खाया? नहीं खाया ना?
तो खिला दो, खिला दो, खिला दो ना, तुम क्या कर रहे हो, तुम खिला दो, तुम अपने आप को थोड़ा बड़ा करो।
ए सरी दाइ यार, सरी।
राजू, मैं भी तुम्हारे लिए आई हूँ ना, तो खिलाओ केक।
ओ my God, मैं पागल हो जाऊंगा यार।
केक खिलाया नहीं यार।
बल्ले बल्ले
मैं तो अपने भाई की।
भिडियो अन करिए ना आप।
मैं अच्छी नहीं लग रही राजू।
ए कौन बोला आपको अच्छी नहीं लगी? आपके लिए
सुरेश बाबू, आप सुरेश बाबू, आप तो वीडियो में आ जाए ना।
मेरा कंडीशन ठीक नहीं है अंकल, अभी थोड़ा सा चुप करो।
दाई। कुछ नहीं होगा दाई, अपना ही परिवार है, कुछ नहीं होगा दाई।
अरे एलिया बेटी इधर आया हुआ है, थोड़े देर के लिए वीडियो में तो आ जाइए।
वो एलिया, आप आ जाइए, आप वीडियो में आ जाइए।
नहीं नहीं नहीं।
दोनों आ जाए ना यार,
अरे सम्राट भाई,
दोनों आ जाइए। मैं इधर से, एक इधर से, एक इधर से।
हाम्रो सुरेश सर बेडमा हुनुहुन्छ होला होइन? अब छोड्नु न सुरेश सरलाई।
अँ,
हाम्रो बहिनीलाई चाहिँ भरे भिडियोमा आउनु भन्नु न।
ठिकै छ। हाम्रो के अरे एलिया बेटीले पनि म बाहिर छु बाहिर छु भनेछ, गर्दाखेरि हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, त्यसलाई बुझ्नुपर्ने हुन्छ।
पनि बाहिर बाहिर होला नि त।
एलिया बेटी आउनु नै ठुलो कुरो हाम्रो लागि होइन।
यो हो, त्यो त हो।
त्यसले गर्दाखेरि एलिया बेटी, म नेपालीमा बोल्छु, तपाईँले केही दुई शब्द राखिदिनु होला आजको 14 एनिभर्सरीको बारेमा।
केक चाहिँ इधर है।
फर्स्ट ऑफ ऑल जितने भी लोग हैं यहाँ पे, आप सबका बहुत बहुत शुक्रिया एंड मैं दिल से शुक्रिया अदा करना चाहती हूँ। Raju, thank you once again.
Thank you.
Raju और जितने भी लोग हैं यहाँ पे ज्वाइन हुए, उन सबका भी बहुत बहुत शुक्रिया। मुझे बहुत अच्छा लगा आप सबको यहाँ पे देख के, इतने अच्छे लोग हैं आप सब। And thank you so much for सपोर्ट एंड ये आप लोगों का प्यार ही है जिसकी वजह से मैं आज यहाँ पे हूँ। Thank you.
चलो केक खिलाओ, खिलाओ, केक खिलाओ, खिलाओ ना, तुम खिलाओ।
तो राजु भतिज, दीदी को खिलाओ cake.
Thank you Raju so much.
Alesis Camera on करिए ना एक बार।
मैं अच्छी नहीं लग रही राजू, कसम से अच्छी नहीं लग रही।
ओके ओके ओके, क्या करूँ। आलेसिस आप खाइए सुरेश भाई।
कमी नहीं हो रहा है इसमें खाना।
Thank you so much Raju.
हाँ, मैंने भी खा लिया।
हाँ, ये इधर मैं रखता हूँ, हाँ, इसको।
हाँ, तो फ्रिज में रखो उसको।
इसको टच भी नहीं करूँगा।
टच नहीं, पैक करके भेज दो मुझे।
अच्छा सुरेश बाबू, आपको के कुछ बोलना है और एलिया बेटी के लिए?
ओके भाई, पूरा भेज दूँ
स्पीचलेस।
ना, थोड़ा तो बोल दीजिए ना, एक दो शब्द बोल दीजिए।
आने के लिए बहुत बहुत शुक्रिया आपको।
हाँ, ये है ना बात।
आप थोड़ा आउट अफ सिटी है, फिर भी आप आ गई तो
इसके लिए।
चार चांद लग गया अभी इस चुचू के बर्थडे पे, है ना? कुछ खाली खाली सा लग रहा था, तो अभी वो भी मिट गया है। Thank you so much for coming in this occasion.
Not only Chuchu's birthday, today is 14th month anniversary पनि हो नि, होइन, तपाईँहरू दुईजनाको भेट भएको।
या।
सो
त्यही एउटै त हो नि।
ओके, र एलिया बेटी, हाँ, आप भी थोड़ा बोल दीजिए।
Birthday.
और सुरेश बाबू कल जा रहे हैं ना वो इराक, तो उसको भी विश कर दीजिए।
Best of luck. Best of luck.
Thank you so much, thank you so much, thank you so much.
Bus, best of lock.
तो ऐसा करो,
राजू, मैं आती हूँ अभी केक लेके। हाँ, मेल्ट हो गया है।
ए ओके,
तुम्हारा भी केक है?
अच्छा, इसलिए कैमरा ऑन नहीं हूँ।
चलो, उसका भी केक है। हम
अँ, एलिया नानीकोबाट पनि केक छ अरे, ठिकै छ।
हाँ, मैंने बोला था।
हजुर, राम्रो हो नि अङ्कल।
किसी ने बोला नहीं, लेकिन आज
उहाँ केक
और thank you so much, आज बहुत खुश हो रहा हूँ मैं भी यार।
हाँ, खुश हो रहे हो?
कसम दा, जिंदगी में यति खुश आज।
आप ही नहीं, अलरेस परिवार सब खुश हैं आज।
चलो राजू,
अंकल ऐसा है कि आप आज
मेल्ट हो गया, बहुत बुरी हालत हो गई है।
कुछ नहीं, कुछ नहीं।
कोई बात नहीं है एलिया बेटी, एज लॉन्ग एज आपके पास केक है तो वो ठीक, वो कोई बात नहीं, सब कुछ ठीक होगा।
नेपाल है, नेपाल है, पाकिस्तान है, चलेगा।
ओके।
केक है, चकलेट, स्ट्रबेरी।
मैले सुरेश बाबुलाई पनि ल्याउनु भनेको थिएँ, सुरेश बाबु बिजी हुनुभयो बिचरा, गायक के अरे रेकर्डिङले गर्दा।
म लिन जाने भने उता रेकर्डिङमा टाइम लगाइदियो, अनि अझै त पसलै बन्द भयो त।
ठिकै छ अङ्कल, हामी फ्यामिलीमा हामीले गरेपछि बिचरा हाम्रो सुरेश सर पनि धेरै
छोरालाई नि भन्न बिर्सेछ अनि।
होइन
बिजी हुनुहुन्छ।
हो,
दादा, मैले पनि उता गरेको थियो तर उठाउनु भएन, नत्र म यतैबाट गरिदिन्थेँ। केही छैन दा,
एउटै त हो नि,
भयो भने।
एकदम रमाइलो, एकदम रमाइलो भएको छ जेसुकै होस्।
उनीहरूले ल्याइदिइहाल्यो नि त, भइगयो त, उसले सब्जेक्ट ल्याएपछि।
अँ, होइन, यसो गर्नाले झन् रमाइलो भयो कि आज सबै एक ठाउँमा जम्मा भइयो नि त।
एउटै त हो। नत्र सिङ्गल सिङ्गल हुन्छ
दिल गार्डन
हो हो,
एउटै त हो नि।
यस।
हाम्रो सगुन भान्जी छ कि फिटमाया नातिनी छ, यसो आइदिए हुन्थ्यो। म भतिज, म एकछिन झर्छु, नातिनीलाई माथि तान ल, फिटमाया दिदीलाई।
होइन त, कहाँ काका हजुर बस्नु न, यही बस्नु न काका, तपाईँ बिना त मेरो मुटु चल्दैन।
हो। त्यहाँ तिमी जस्तो प्यारो हाम्रो नानी भतिज को छ र यहाँ अलरेस परिवारमा?
I love you काका।
I love you too, I love you too.
होइन, यहाँ अरू दिपेन्द्र सर दाजुहरूले बोल्नुभयो?
छैन, अब बोल्नु न।
अहिले
के काटेर बोल्नु न।
बोल्नु न अङ्कल।
अहिले होइन।
बोल्नु।
यसलाई धेरै टाइम छैन होला होइन?
होइन, एलियाको धेरै टाइम छैन, उसले प्रिपेरेसन गर्दैछ। त्यहाँ त्यसपछि हामी बोलौँ न।
होइन, यही ग्यापमा बोलिदिइहाल्नुहुन्छ कि भनेर।
ए।
हुन्छ, त्यही गर्नुभयो नि हुन्छ, बोल्न दिने हो।
हुन्छ, त्यो गर्दा नि भयो। ऊ आइसक्यो।
होइन, एलिया आइसक्यो है, एलिया नानी आइसक्यो।
सबैजना म्युट।
हाम्रो राजु पण्डित भान्जाले पनि तलबाट कमेन्ट गर्छु, म विस गर्छु भन्दै हुनुहुन्थ्यो। अहिलेसम्म उहाँको विस मैले देखेको छुइनँ है।
राजु पण्डित दाई हुनुहुन्छ र यहाँ अहिले?
छ नि, तल हुनुहुन्छ नि।
तल कमेन्टमा हुनुहुन्छ।
ए, कमेन्ट त हेरेकै छुइनँ यार।
सुरेश सर, यो अलेक्स कतारको लागि फलो ब्याक दिनुहोस् है। त्यो अर्को पुरानो आइडीमा हुनुहुन्थ्यो, त्यो पुरानो आइडी उड्यो।
उड्यो? ए ल ल। भयो है।
शङ्ख लामा दाई, राजुको म्युट करो दाई।
हाम्रो
कस्तो थर्काउँछ नि यार।
दिपक, बिन्दा दिपक सर।
हजुर अङ्कल।
एलिया नानीलाई पनि रिक्वेस्ट गर्नुहोस् है तपाईँहरूको फलो ब्याकको लागि।
सायद त्यहाँ बिजी हुनुहुन्छ होला, त्यही भएर।
हुन त त्यो के को प्रिपेरेसनमा होला।
अहिले उसले सुन्दैन, कहाँ कहाँ के गरिरहेछ।
हाम्रो रामलाल सर दुई शब्द बोल्दै गर्दा हुन्थ्यो। अहिले फेरि एलिया नानी त झर्नुभयो त।
नेटको कारणले हो त यो काका।
अहिले एकछिनमा तान्नु ल।
कारण।
रामलाल सर, रामलाल सर दुई शब्द बोलिदिनुहोस् न।
ल हजुर हजुर, First of all thank you so much हाम्रो राजु भाइलाई माथि गेस्टमा लिएर चाहिँ दुई शब्द राखिदिने जुन अवसर प्रदान गर्नुभयो, मेरो भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ स्पेसली चाहिँ 14 मन्थको चाहिँ नि हामी एनिभर्सरी प्लस चुचुको चाहिँ बर्थडे सेलिब्रेसन गर्ने क्रममा चाहिँ हामीले हाम्रो आइडल चाहिँ मान्दै आएका हाम्रा सुरेश, प्यारो सुरेश भाइ र प्यारी बहिनी एलियास सिसलाई चाहिँ एउटै बोर्डमा देख्ने जुन हामीले धेरै दिनदेखि चाहिँ यो यस्तो सेलिब्रेसनहरूमा चाहिँ दुईजनै सँगै भएको हेर्न चाहन्थ्यो, आज चाहिँ सँगै यहाँ भएको देख्नु पाइयो, एकदम खुसी लागेको छु। र स्पेसली यस कार्यक्रमलाई चाहिँ अर्गनाइज गर्ने हाम्रो युके टिमका सम्पूर्ण मेम्बरहरूलाई, विशेष गरेर म यहाँ हाम्रो कृष्ण सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो आइडलहरू भनेको भर्खरको मान्छेहरू छ होइन, हामी जस्ता एजेड व्यक्तिहरू उहाँहरूको चाहिँ आसपासमा एकदम हुनु जरुरी छ। मान्छेले बजारमा के भन्यो कसो भन्यो भन्ने कुरालाई चाहिँ तपाईँ हामी सँगै बसेर यसरी परिवारमा सँगै बसेर चाहिँ नि सरसल्लाह गर्न एकदम आवश्यकता हुन्छ। उहाँहरूलाई चाहिँ एकदम हामीले सल्लाह सुझाव दिन एकदम जरुरी हुन्छ। यहाँ तपाईँले धेरै राम्रो भूमिका चाहिँ तपाईँले खेलिराख्नु भएको छ, यसको लागि म एप्रिसिएट गर्छु, मनदेखि धन्यवाद भन्न चाहन्छु तपाईँलाई। हामी भनेको चाहिँ आज चाहिँ हाम्रो सुरेश भाइ र चाहिँ एलिया बहिनीको चाहिँ माध्यमबाट यत्रो वर्ल्ड वाइड छरिएर बसेका हामी नेपाली दाजुभाइ, अन्य भाषा बोल्ने, अन्य देशमा बस्ने हाम्रा चाहिँ इन्डियन चाहिँ अरू चाहिँ बङ्गलादेश भयो, पाकिस्तान भयो, चाहिँ भुटान भयो, हरेक ठाउँबाट चाहिँ उहाँहरू दुईजनाको चाहिँ माध्यमबाट चाहिँ हामी एउटा परिवारका चाहिँ पहिल्यैदेखि चिनिआएको साथी जसरी हामी बोल्ने जुन अवसर उहाँहरूले दिनुभएको छ, यसलाई चाहिँ म आफ्नो दिलबाट एकदम उहाँ दुईजनालाई चाहिँ एकदम एप्रिसिएट गर्न चाहन्छु। हामी परिवार किन बनेको छ भन्ने कुराहरू चाहिँ हामीले परिवारको मतलब के हुन्छ त्यो कुराहरूलाई तपाईँ हामी जस्तो व्यक्तिहरूले चाहिँ बुझ्न एकदम जरुरी हुन्छ। उहाँहरू भनेको भर्खरको मान्छेहरू छ होइन, हामी परिवारले चाहिँ यस्तो उतार चढाव खुसीमा मात्रै रमाउने होइन, जुन कठिनाइ स्थितिमा चाहिँ परिवार यस्तो जति पनि अल्ड्रेसलाई माया गर्ने, अल्ड्रेसका जुन फ्यान पेजहरू खोलिराखेको छ, जुन वर्ल्ड वाइडमा मतलब कन्ट्री वाइज छ, उहाँहरूको चाहिँ भूमिका एकदम अग्रसर हुनुपर्छ। मलाई त्यस्तो लाग्छ, मेरो पर्सनल ओपिनियन चाहिँ यो हुन्छ। मैले किन म जहिले पनि व्यक्तिलाई भन्दा पनि म यसरी चाहिँ समूहलाई म एकदम मान्यता दिन्छु। व्यक्ति भनेको एउटा व्यक्तिले निर्णय गर्नु र एउटा चाहिँ चार पाँचजनाले चाहिँ गरेको निर्णयमा धेरै फरक हुन्छ। त्यसले धेरै चाहिँ तपाईँको चाहिँ पोजिटिभ कुराहरू चाहिँ हामी अगाडि ल्याउन सकिन्छ। इभन हामीले यस्तो सिचुएसनहरू आउने क्रममा चाहिँ नि आइडलहरूलाई पनि हामी सल्लाह सुझाव चाहिँ राम्रो दिएर चाहिँ उहाँहरूलाई चाहिँ सही बाटोमा चाहिँ हामी ल्याउन सकिन्छौँ। त्यो खालको भूमिका चाहिँ हामी चाहिँ फ्यान पेजहरूको हुन एकदम जरुरी छ। यस्तो क्रिटिकल सिचुएसनमा चाहिँ नि हामी तपाईँको चाहिँ नि अलरेस फ्यामिलीको जति पनि ब्रोडहरू छ उहाँहरू चाहिँ एक्टिभ हुन एकदम जरुरी देखिन्छ। मेरो चाहिँ एउटा चाहिँ पर्सनल ओपिनियन छ है, त्यो चाहिँ मैले जहिले पनि यो कुराहरू चाहिँ म गरिराखेको हुन्छु र मैले कहिले पनि जहिले पनि म एउटा चाहिँ भ्युवर्सको रूपमा छु, वेल विसर हो। मैले नेभर इन्ड अलरेस भनेर हिँड्छु, अलरेस अलवेज फर एभर भनेर हिँड्ने क्रममा, कमेन्ट गर्ने क्रममा पनि अलरेसका साथीहरूले यति माया रिस्पेक्टले मलाई जहाँ गए पनि मलाई ब्रोडमा ल्याउनुहुन्छ। म चाहँदैन पनि र साथीहरूले तान्नुहुन्छ, म आउँछु, उहाँहरूको कुरा सुन्छु होइन, त्यो भन्न चाहन्छु। र आज एउटा चाहिँ संजोगले खुसीले होइन दुइटै अब चाहिँ आइडलहरू सँगै यहाँ एउटै ब्रोडमा चाहिँ सँगै भएर चाहिँ बोल्ने दुई शब्द राख्ने जुन अवसर मिलेकोमा म आफैले चाहिँ भाग्यमानी म सम्झिँदछु। मेरो जहिले पनि सुरेश भाइलाई बजारमा के भइरहेको छ भन्नेतिर होइन, आफ्नो करियरलाई, आफ्नो यत्रो ठुलो जमात छ त्यो परिवारको चाहिँ लिड कसरी गरिराख्ने, हामी यत्रो मान्छे छौँ, तपाईँ दुईजनालाई चाहिँ हामी आइडल मानेर चाहिँ हामी यसरी चाहिँ हामी जस्तो एजेड व्यक्तिहरू चाहिँ पछि परेको छ, आमाहरू हुनुहुन्छ, हामी जस्तो धेरै एज अलरेसमा चाहिँ तपाईँको 30 एबाभको चाहिँ मान्छेहरू बढी छ। तपाईँहरू दुईजनाको चाहिँ कुराकानी सुन्ने, तपाईँहरूको चाहिँ नि अब केमिस्ट्रीलाई मन पराउने होइन, तपाईँहरूले गरेको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ हामी एक्सेप्ट गरेर चाहिँ यत्रो परिवार बनेको छ। यो कुरालाई तपाईँहरूले पनि मध्यनजर गरेर त्यस्तो केही चाहिँ समय परिस्थितिहरू सिर्जना भएको खण्डमा हाम्रो चाहिँ कृष्ण सरहरू हुनुहुन्छ होइन, तपाईँसँग नजिक हुने, भाइसँग एकदम चाहिँ क्लोज हुने साथीहरूसँग चाहिँ नि सल्लाह सुझाव लिएर चाहिँ नि अगाडि बढ्नुको लागि म एकदम दिलदेखि नै मेरो भाइलाई एकदम भन्न चाहन्छु होइन। यसरी सदैव कुदाइराख्नुहोस्। सुरेश लामा चाहिँ वर्ल्ड वाइड चाहिँ एउटा चाहिँ ग्रेट सिङ्गरको रूपमा अहिले स्थापित हुँदैछ। त्यो कहिले पनि नडगमगाउनु, कसले के भन्योतिर नजानु होइन, आफू कुन ठाउँमा छु र आफ्नो चाहिँ दायित्व के हो त्यो भूमिकालाई सम्झेर अगाडि बढ्नु भन्दै म आफ्नो भनाइहरूलाई यही राख्दै मेरो चाहिँ भाइको जुन इराकको प्रोग्रामलाई चाहिँ गुड लक, मेरो गुड विसेस भन्दै म आफ्नो भनाइलाई यहीँ राख्न चाहन्छु। लास्टमा thank you so much है राजु भाइ, जहिले पनि तानिहाल्छ राजु भाइ र निसाले फेरि मलाई होइन, त्यो भाइहरूको रिस्पेक्ट है त।
Thank you so much. Thank you so much. Thank you so much हजुर, thank you so much.
सुरेश भाइ अलवेज you great, एकदम कहिले पनि त्यो मान्छेले बजारमा के भन्यो त्यता नजाने मान्छेले दुनियाँ 24 घन्टा यहाँ मान्छेकै कुरा गर्ने मान्छे मात्रै भेटाएको छ मैले टिकटकमा है, तर राम्रो गतिलो कुरा गर्ने मान्छे छैन यहाँनिर सबै। त्यो भएको हुनाले आफूले आफू के हो भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर आफूले गर्ने कार्यहरूलाई अगाडि बढाउनु। हामी सदैव रिस्पेक्ट छौँ, हामी सदैव यसरी पछाडि खम्बा भएर हामी उभिनेछौँ भाइ। त्यही भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद सबैलाई।
Thank you so much Ramlal सरलाई, thank you so much. Raju Bhadesh, Elia नानी तल हुनुहुन्छ कि?
हजुर काका,
एलिया नानीलाई हेर्नु त।
म हेर्दैछु काका। यदि कोही अर्को व्यक्ति हुनुहुन्छ भने रिक्वेस्ट नपठाएको पठाइ नगर्नु है।
आउनु भएको छैन, मैले नि हेरिरहेको छु अङ्कल, म फलो गरिरहेको छु होइन। उहाँ आउनुभयो भने म माथि लिन्छु। हजुरहरूले पालो दिनु होला हाम्रो दिपेन्द्र सरहरूलाई, मिना दिदीहरूलाई। म माथि
एलिया छैन?
छैन काका,
छैन अङ्कल, मैले हेरिरहेको छु।
नेट गयो होला काका मेरो विचारमा उहाँको चाहिँ,
हो।
किनकि नेटको अलि इस्यु छ नि त।
सुरेश बाबु,
हाम्रो दिपेन्द्र अङ्कल बोल्दै गर्नु नि त केही बिच।
सुरेश बाबु, हेलो सुरेश बाबु,
हजुर।
के अरे एलिया त छैन रहेछ त, एकपल्ट यसो मेसेज गर्नु नि, के भयो?
खै।
केक प्रिपेरेसन रेडी गर्छु भन्दै हुनुहुन्थ्यो त।
सायद रेडी गर्दै हुनुहुन्छ होला, त्यही भएर बिजी हुनुभएको होला।
सो
हामी एकछिन वेट गरौँ न के छैन।
मेसेज पठाउनु नि।
मेसेज पठाएको छु। खै, अनलाइनमा छैन जस्तो, डेलिभरै भएको छैन।
है,
नेट इस्यु भयो होला, अहिले हेर्छु।
त्यही छ। कोही विस गर्नु चाहनुहुन्छ आज? हेलो।
हाम्रो दिपेन्द्र अङ्कल हुनुहुन्छ।
ल ल, म
हेलो।
बोल्छु नि। Hello hello.
ल, सर्वप्रथम त म अलिकति बोल्छु, थोरै विस गरिदिन्छु। सर्वप्रथम त हाम्रो सुरेश भाइलाई नमस्कार है।
नमस्कार।
र जति पनि यति राम्रो फ्यामिली बनाइदिएर।